राष्ट्र बैंकको भवन निर्माणको जिम्मा पप्पु कन्स्ट्रक्सनलाई दिएको भन्दै सांसदहरुको चर्को आलोचना। कम्पनीका प्रमुखलाई पक्राउ गर्न पूर्जी जारी। दशैंका लागि सवारी साधनको अग्रिम टिकट बुकिङ आजबाट खुल्यो। टिकटको मूल्यमा एकरुपता नभएको भन्दै सर्वसाधारणको गुनासो। र सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा उच्च अङ्कको वृद्धि। परिसूचक 22 अङ्कले बढेको दिन 1 अर्ब 12 करोडको सेयर किनबेच।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआइसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआइसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकको बालुवाटार स्थित भवन ठेकेदार कम्पनी पप्पु कन्स्ट्रक्सनलाई निर्माणको जिम्मा दिएको भन्दै सांसदहरूले चर्को आलोचना गरेका छन्। सांसदहरूले मंगलबार बसेको विकास तथा प्रविधि समिति र अर्थ समितिको बैठकमा पप्पु कन्स्ट्रक्सनलाई कारवाही गरिनुपर्नेमा नेपाल राष्ट्र बैंकको बालुवाटार स्थित भवन निर्माणको जिम्मा दिएको भन्दै चर्को आलोचना गरेका हुन्। राष्ट्र बैंकको बालुवाटार स्थित भवन निर्माणको जिम्मा पप्पु कन्स्ट्रक्सनले 2 अर्ब रुपियाँमा हात पारेको छ। समितिको बैठकमा बोल्दै सांसदहरूले कारवाही गरिनुपर्ने ठेकेदार कम्पनीलाई पुरस्कृत गरिएको भन्दै विरोध जनाएका छन्। सांसदहरूले पप्पु कन्स्ट्रक्सनका बारेमा समितिले थाहा नपाएको जस्तो गर्न नहुने माग गरेका छन्।
फेरि पनि यो राष्ट्र ब्याङ्कको चाहिँ नि ठेक्का पाउनेवाला छ, किन भन्दा सबभन्दा थोरै उसमा टेन्डरमा चाहिँ सबभन्दा थोरै चाहिँ नि बजेट उ गरेको भएर पप्पु कन्स्ट्रक्सनले पाउने भएको छ अरे भन्ने चाहिँ सुने। जबकि 30वटा भन्दा बढी चाहिँ पहिल्यै पाइसकेको छ र त्यसमा 15वटा पनि अहिले पुरा भइसकेको छैन। त्यो 15वटामा पनि सबै चाहिँ नि हस्तान्तरण भइसकेको छैन। किन भन्दाखेरि त्यो राम्रोसँग त्यो जुन किसिमको चाहिँ नि सम्झौता हुन्छ त्यो अनुसारको त्यो अनुरूपको नबनेको भएर पनि त्यो हस्तान्तरण भइसकेको छैन। जब त्यो यति कुराहरू देशव्यापी रूपबाट हाम्रो देशका जनताहरूले यति दुःख पाइरहेछ, जहाँ त्यहीँ चाहिँ नि भत्किएको छ, बिग्रेको छ भने फेरि पनि किन त्यस्तो, फेरि पनि किन त्यही पप्पु कन्स्ट्रक्सन, किन अरू नै अरूलाई दिँदाखेरि पनि हुन्छ।
पप्पु तहल्का मचाइरहेको छ। डुङ्गा पल्टिनेदेखि लिएर चाहिँ नाना थरी फेरि अहिले चाहिँ हिजो सञ्चार माध्यममा आएको छ र त्यसैलाई दिनका लागि वातावरण निर्माण गरिँदैछ। यो के हो? यो हो के हो? यस्तो विषयहरूमा समितिले चाहिँ नदेखे जस्तो गरेर बस्नु हुँदैन। यस सन्दर्भमा सम्बन्धित मन्त्रालय विभागको पनि ध्यान आकृष्ट गर्ने गरी अनुगमन र यसको निगरानीको पाटोलाई कडाइका साथ गर्नुपर्दछ।
पप्पु कन्स्ट्रक्सनका ठेकेदार समेत रहेका हरिनारायणप्रसाद रौनियार विकास समितिका सदस्य हुनुहुन्छ। मंगलबारको बैठकमा भने रौनियार अनुपस्थित हुनुहुन्थ्यो। जिल्ला अदालत रौतहटले पप्पु कन्स्ट्रक्सनका प्रमुखलाई पक्राउ गर्न पूर्जी जारी गरेको छ। जिल्ला अदालत रौतहटले पप्पु कन्स्ट्रक्सनका प्रमुख सुमित रौनियारलाई पक्राउ गर्न पूर्जी जारी गरेको हो। रौतहटको लाल बकैया नदीमा ढुङ्गा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको मुद्दामा अनुसन्धानका लागि पप्पु कन्स्ट्रक्सनका प्रमुखलाई अदालतले बोलाइएकामा रौनियार अनुपस्थित भएपछि जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको हो। भदौ 9 गते टिकुलियामा रहेको लाल बकैया नदीमा निर्माणाधीन पुलको पिल्लरमा ठोकिएर 29 जना सवार डुङ्गा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको थियो। समयमै पुल निर्माणको काम नसक्ने कम्पनी दोषी भएको भन्दै स्थानीयले जिल्ला प्रहरी कार्यालयमा मुद्दा दर्ता गराएका थिए। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गरेको पुल 2074को असारसम्ममा निर्माण सम्पन्न हुनुपर्नेमा 5वटा पिल्लर बाहेक अरू कुनै संरचना बनेको छैन।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्।
साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
यातायात व्यवसायीहरूले दशैंका लागि सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाएका छन्। सरकार 10% भाडा वृद्धि गर्न सहमत भएपछि यातायात व्यवसायीहरूले दशैंका लागि सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाएका हुन्। नयाँ बस पार्क, पुरानो बस पार्क, गौशाला, सुन्धारा, कलङ्की, कोटेश्वर लगायतका क्षेत्रबाट विभिन्न कम्पनी र समितिहरूले अग्रिम टिकट खुला गरेका छन्। टिकट बुकिङ खुलेको पहिलो दिन नयाँ बस पार्क क्षेत्रमा भिड भने देखिएन। भाडा वृद्धिको विषयलाई लिएर अग्रिम टिकट बुकिङमा अन्यल देखिएका कारण पहिलो दिन भिड नभएको सर्वसाधारणको भनाइ छ। कतिपय सर्वसाधारणले भने काउन्टरमा बसेका कर्मचारीले समयमा काउन्टर नखोलेको गुनासो गरेका छन्।
आज पहिलो दिन भएको हुनाले पनि त्यति गाह्रो चाहिँ भएको महसुस चाहिँ छैन। अब भर्खर त आज स्टार्टिङ भइरहेछ, भोलि पर्सिका दिनहरूमा के कस्तो तरिकाले टिकट काट्छन्, कतिपय टिकट काटेर बिक्री गर्ने सिस्टम पनि छ, त्यो चाहिँ नहोस् भन्ने हो। आगा चाहिँ पहिलाका दिनहरूमा जे जस्तो थियो त्यो नभएर सहज तरिकाले चाहिँ विद्यार्थीहरूले, आम नागरिकहरूले यो चाहिँ सहज तरिकाले टिकट पाएर आफ्नो चाहिँ गन्तव्यतिर सहज तरिकाले पुगुन् भन्ने चाहिँ।
सायद पहिलो दिन भएर होला है, त्यति साह्रो भिड त देखिएन। आज चाहिँ यस आधी घन्टा 45 मिनट कुरेर टिकट पाइयो। पहिला चाहिँ अलिकति गाह्रो नै भएको थियो। अब पहिलाको दाजुभाइहरू भन्दा अहिले चाहिँ अलिक सहज भयो मलाई चाहिँ। अब पछि लाइन लाग्नु भएको छ, कति बेला टिकट पाउनुहुन्छ त्यो त फिक्स छैन।
अब मान्छेहरू त कम छ, यदि समयमै काम भइदिएको भए चाहिँ हामी टाइममा नै हाम्रो काम हुन्थ्यो अनि सहज हुन्थ्यो होला। तर समयमै के अरे यता कर्मचारी नै नभइदिने अनि भनेको समयमा नपुगिदिने, त्यो कारणले चाहिँ ढिला हामीले चाहिँ टाइम बढी लाग्ने भयो।
मूल्य जति बढिरहेको छ त्यो अनुसार हाम्रो सेवा सुविधाहरू छैन। अब यिनीहरूको के छ भन्नाले दसैँ तिहारमा चाहिँ अलिकति बढी नै खाएर कमिसन लिने, अब त्यही भरमा चाहिँ बिजनेसको रूपमा लिने कि सर्भिस मोटिभ नभएर त्यो चाहिँ बिजनेसको रूपमा लिइरहेको हुनाले हामी जुन टाढा टाढाको छ नि तिनीहरू सबैलाई चाहिँ अलिकति मर्कामा परिरहेको।
काउन्टरहरूले पनि आफ्नो मान्छे आएकोहरूलाई काटिदिन्छ अगाडि नै। उता आएर अब यहाँ लाइनमा यत्रो बसेको मान्छे यहीँ बसिरहन्छ। त्यस्तो काउन्टरमा पनि त्यस्तै आफ्नो मान्छेलाई चाहिँ अगाडि टिकट काटिदिने, उताबाट जसले फोन गरेको त्यसको टिकट काटिदिने, त्यस्तो समस्या चाहिँ छ।
सर्वसाधारणले बसको टिकट मूल्यमा पनि एकरूपता नभएको गुनासो गरेका छन्।
बाहिर हामीले लिस्ट हेर्दा चाहिँ एउटा देखिरहेको थियो है प्राइस चाहिँ, बाहिर लिस्ट हेर्दाखेरि चाहिँ प्राइस रेट एउटा थियो भने भित्र टिकट काट्न जाँदा चाहिँ प्राइस रेट डिफ्रेन्ट नै पाइयो। अब त्यो चाहिँ अलिकति प्रब्लम।
भनेपछि ब्यानरमा चाहिँ रेट कति थियो र तपाईँले कति तिर्नु?
हजुर, बाहिर हेर्दा चाहिँ 1100 समथिङ थियो, भित्र जाँदा चाहिँ 1430।
दशैंका बेला 25 लाखभन्दा बढी मानिसले काठमाडौँ उपत्यका छोड्ने अनुमान गरिएको छ। विकासोन्मुख राष्ट्रका बीमा कम्पनीहरूको सम्मेलन काठमाडौँमा सुरु भएको छ। 2 दिनसम्म चल्ने सम्मेलनमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सहित विभिन्न देशका 500 भन्दा बढी बीमा कम्पनीका प्रतिनिधिको सहभागिता रहेको छ। सम्मेलनमा बीमासित सम्बन्धित नेतृत्व, मूल्याङ्कन, लघु बीमा लगायतका क्षेत्रमा अलग अलग कार्यपत्र प्रस्तुत हुनेछ। सम्मेलनको उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले यातायात, घरजग्गा व्यवसाय, उद्योग लगायतका क्षेत्रमा केही सीमित क्षेत्रमा रहेको बीमाको दायरालाई बढाउँदै अन्य क्षेत्रमा विस्तार गर्न आवश्यक रहेको बताउनुभयो।
Bank financer also being the insurance financiers, bank related persons also being related to insurance sector, and when they eroded their capital in the banking system, so happened in the insurance sector. So insurance had to collapse as well, and state had to come to rescue the insurance sector. I don't think we should be following such a mistake again. There should be an insulation of some industry from the other. Insurance sector must also get insulated from the shocks coming from the banking sector. And for that matter, banking sector should also be insulated from the shocks coming from the insurance sector.
अर्थमन्त्री खतिवडाले बीमा क्षेत्रले सेयर बजारमा लगानी गरेको प्रति असन्तुष्टि जनाउनु भएको छ। उहाँले सेयर बजारमा लगानी गर्दा जोखिमको ख्याल गर्नुपर्ने भन्दै लगानीको विविधीकरण र जोखिम हस्तान्तरण हुने गरी बीमा कम्पनीहरू अघि बढ्नुपर्ने सुझाव पनि दिनुभयो। सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा उच्च अङ्कको वृद्धि भएको छ।
सेयर बजार मापन गर्ने नेप्से परिसूचक 22.37 अङ्कले बढेर 1280.05 बिन्दुमा पुगेको दिन कारोबार रकममा पनि उच्च वृद्धि भएको छ। मंगलबार 44,17,230 किता सेयर 1 अर्ब 12 करोड 12 लाख 77 हजार 315 रुपैयाँमा किनबेच भएको छ। यो कारोबार रकम चालु आर्थिक वर्षकै उच्च हो। अन्य समूह बाहेक सबै परिसूचकमा हरियाली छाएको दिन ब्याङ्किङ समूह 29.52, होटल समूह 22.78, विकास बैंक समूह 37.82, जलविद्युत समूह 7.34, वित्त समूह 5.59, निर्जीवन बीमा समूह 64.58, उत्पादनमूलक समूह 10.94, लघुवित्त समूह 10.55 र जीवन बीमा समूह 37.36 अङ्कले बढेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राष्ट्र बैंकको भवन निर्माणको जिम्मा पप्पु कन्स्ट्रक्सनलाई दिएको भन्दै सांसदहरुको चर्को आलोचना। कम्पनीका प्रमुखलाई पक्राउ गर्न पूर्जी जारी। दशैंका लागि सवारी साधनको अग्रिम टिकट बुकिङ आजबाट खुल्यो। टिकटको मूल्यमा एकरुपता नभएको भन्दै सर्वसाधारणको गुनासो। र सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा उच्च अङ्कको वृद्धि। परिसूचक 22 अङ्कले बढेको दिन 1 अर्ब 12 करोडको सेयर किनबेच। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।